नमस्ते साथीहरू, आज पनि म उपस्थित भइसकेको छु तपाईहरुमाझ एउटा नयाँ टपिक लिएर आएको छु, र्याङ्किङ अर्डर। के हो र्याङ्किङ अर्डर, कस्ता किसिमका प्रश्नहरू सोध्छ इक्जामहरूमा, त्यसको बारेमा चर्चा गर्छौँ। वरीयता, पंक्ति क्रम अथवा क्रम भनौँ न, र्याङ्किङ। हेर्नुहोस् त, यसरी लाइन त नेपालीहरूले धेरै लाग्छ, अब र्याङ्किङको बारेमा धेरै भन्नु त नपर्ला, त्यही पनि इक्जाममा सोध्ने प्रश्नहरू कति किसिमका छन्, के कस्ता किसिमका प्रश्नहरू सोध्ने गर्छ, छलफल गरौँ। आजको यो पहिलो भाग पुरै हेर्नुहोला, त्यसपछि दोस्रो तेस्रो भागमा तपाईहरुलाई कन्सेप्ट बुझ्नलाई सजिलो हुन्छ। हेर्नुहोस्, र्याङ्किङ अर्डरको प्रश्नहरूमा एकजना मान्छेको र्याङ्क दिएको हुन्छ, दायाँबाट बायाँबाट यतिौँ स्थानमा पर्छ भने जम्मा मानिसको सङ्ख्या निकाल भन्छ। अब हेरौँ त, एकछिनको लागि मानौ उहाँको र्याङ्किङ लेफ्टबाट 1 2 3 स्थानमा छ, कतिमा छ त? थर्ड स्थानमा छ, र राइटबाट 1 2 3 थर्ड स्थानमा छ। लेफ्टबाट पनि राइटबाट पनि। अब लेफ्ट र राइट पनि थाहा पाउनु जरुरी छ साथीहरू। यसलाई लेफ्ट भन्छ, यसलाई राइट भन्छ, यो साइडलाई है त। योभन्दा अगाडिको भिडियोमा मैले सिकाएको छु। अब र्याङ्किङ अर्डरको प्रश्नहरूमा हामीले के गर्छौँ त, टोटल नम्बर निकाल्नको लागि लेफ्ट प्लस राइट माइनस 1 गर्छौँ। लेफ्टबाट कति छ? 3 छ। हेर्नुहोस् त, राइटबाट कति छ? 1 2 3 स्थानमा छ, र माइनस 1 किन घटाउने त? उहाँलाई मैले राइटबाट पनि जोडेको छु, लेफ्टबाट पनि जोडेको छु। लेफ्टबाट पनि राख्यौँ, राइटबाट पनि राख्यौँ, दुईचोटि काउन्ट भावनाले 1 घटाउनु पर्यो। 3 3 6 माइनस 1 5, जम्मा मान्छेको सङ्ख्या 5 निस्क्यो। हेर्नुहोस् त, 1 2 3 4 5 हो। यो हो बेसिक कन्सेप्ट। यो सँगसँगै तपाईहरुलाई लेफ्ट र राइटको बारेमा नलेज हुन जरुरी छ। यो पार्टलाई लेफ्ट भन्ने, यसलाई राइट भन्ने। हात यस्तै राख्नुहोला, अगाडि आफ्नो हात अगाडि यल जता भेट्नुहुन्छ त्यसलाई लेफ्ट, यसलाई राइट भन्नुहोला। आफ्नो अगाडि हात राख्दाखेरि यल जुनमा भेट्नुहुन्छ त्यसलाई लेफ्ट र अर्को चाहिँ राइट। अथवा अधिकांश मान्छेले लेख्ने हात WRIT right र RIGHT link गर्नुहोला। दुवैतिरबाट राइट भनेको यो हात हो, दायाँ हात हो भन्ने बुझ्नुहोला है त। यो दायाँ, यो बायाँ, यसरी लेफ्ट यो राइट, यल जस्तो छ नि त्यो हुनाले हो। यस्तो प्रश्नहरू 4-5 जना छन् भने तपाईहरुले नर्मली यसरी निकाल्नुहुन्थ्यो होला। मानौ क्यु त तपाईहरुले थुप्रोले लाग्नु भएको छ नि लाइन है, जता पनि लाइन, जता पनि लाइन है। अब यसमा जम्मा मान्छेको सङ्ख्या कति छ है? बिजुलीको बिल तिर्नलाई लाइन, टेलिकममा जानुस् लाइन, अर्कोतिर जानुस् लाइन, हैन। लाइन अब म्यानेज गर्ने मान्छेलाई त अब यो कतिजना छन् भनेपछि त गाह्रो हुन्छ नि। हामी निकाल्छौँ 1 to 1 गरेर क्वेसन कस्ता किसिमका आउँछन् हेरौँ। अब पहिलो टाइपको क्वेसन तपाईहरुलाई जब कुनै एक व्यक्तिको क्रम दुवैतर्फबाट दिएको हुन्छ, जम्मा व्यक्तिको सङ्ख्या निकाल्नु पर्ने हुन्छ। र अर्को भनेको जब एक पंक्तिमा दुई वा दुई व्यक्तिको क्रम दिएको हुन्छ। र तेस्रो किसिमको प्रश्न छ, दुईजना आफ्नो स्थान एक आपसमा बदल्छन् भने जम्मा मानिसको सङ्ख्या कति छ त्यो लाइनमा भनेर सोध्न सक्छ है त। ल हेर्नुहोस्, जब कुनै एक व्यक्तिको क्रम दुवैतर्फबाट दिएको हुन्छ र जम्मा व्यक्तिको सङ्ख्या निकाल्नु पर्ने हुन्छ। के भनेको छ त? जब कुनै एक व्यक्तिको क्रम दुवैतर्फबाट, मानौ यसको क्रम, ल यसको क्रम भनौँ न, यो हो हरिबहादुर, HARI Hari. यसको क्रम लेफ्ट, मैले भनिसकेँ लेफ्ट यो साइडबाट 1 2 तेस्रो स्थानमा छ, थर्डमा छ हरिबहादुर है त। त्यसै गरी राइटबाट 1 2 3 4 5 6 सातौँ स्थानमा छ, सेभेन्थ स्थानमा छ। हेर्नुहोस् त, हरिबहादुर लेफ्टबाट तेस्रो र राइटबाट सातौँ स्थानमा छ भने जम्मा मानिसको सङ्ख्या कति हो निकाल्नलाई हामी के गर्छौँ त? टोटल बराबर लेफ्ट प्लस राइट माइनस 1 गर्छौँ साथीहरू। लेफ्टबाट कति छ त? थर्ड छ, 3 राख्छौँ। राइटबाट कति छ? प्लस 7 छ, सातौँमा छ, माइनस 1 गर्छौँ, 7 3 10 माइनस 1 9 भयो जम्मा मान्छेको सङ्ख्या। आउनुहोस् गनौँ, मिल्छ कि मिल्दैन। 1 2 3 4 5 6 7 8 9। यस, एन्सर मिल्यो। मैले के गरेँ त हेर्नुहोस् त, लेफ्ट प्लस राइट गरेँ, माइनस 1। माइनस 1 किन गरियो त? लेफ्टबाट पनि त्यसलाई काउन्ट गरिएको छ, राइटबाट पनि काउन्ट गरिएको छ। हो, अर्को किसिमको प्रश्नमा के दिन्छ भन्दाखेरि यो टाइपकोमा जस्तो हरिबहादुरको पोजिसन लेफ्टबाट र राइटबाट दिएको थियो। अब यसमा हेर्नु त, हरिबहादुरको पोजिसन लेफ्टबाट र राइटबाट अघि दिएको थियो। अब के भन्यो त, जब एक पङ्क्तिमा दुई व्यक्तिको क्रम दिएको हुन्छ, हरिबहादुरको क्रम 1 2 3 मा छ लेफ्टबाट र मदन बहादुरको भन, हेर्नु त यसलाई मदन भनौँ, 1 2 3 बाट दिएको छ, मदन बहादुरको राइटबाट 1 2 3 भयो। हरिबहादुरको लेफ्टबाट 3 मा छ र मदन बहादुर राइटबाट 3 मा छ भने जम्मा मानिसको सङ्ख्या निकाल भन्छ। त्यतिखेर हामीलाई बिचको मान्छेको सङ्ख्या पनि चाहिन्छ। यता 3, यता 3 र बिचको जोडेपछि एन्सर आउँछ। यो 3 हो नि, यताबाट लेफ्टबाट अथवा राइटबाट भनौँ न, यो लेफ्टबाट 3 छ, राइटबाट यो 3 छ, प्लस बिचको मान्छेको 1 2 3। हेर्नु त, त्यसपछि के भयो त, 3 गर्दाखेरि 3 3 3 कति रहेछ त, 9 रहेछ। यसरी कहिले काहीँ के हुन्छ त, जब एक पङ्क्तिमा दुई व्यक्तिको क्रम दिएको हुन्छ। अझ मैले रिपिट गरेँ, ए र ल यसलाई मानौँ बी, यसको क्रम लेफ्टबाट ए को क्रम थर्डमा छ र बी को क्रम 1 2 3 4 फोर्थमा छ राइटबाट है। त्यसपछि बिचको पनि थाहा हुनु पर्यो, 1 2, मिडिलको कति छ त 2। अब 3लाई र 4लाई जोड्ने है र यो बिचकोलाई पनि जोड्ने, 3 2 र 4, यो 4 यो 3 र यो 2 जोड्दा कति आउँछ त, जम्मा मान्छेको सङ्ख्या के रहेछ त, लेफ्ट प्लस राइट प्लस यो मिडिल, यो मिडिल है त, दुईटा जोडेपछि 9 आयो। गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 हो। यसरी हामी यसका प्रश्नहरू गर्छौँ टाइप 2 को। र अब कहिलेकाहीँ के दिन्छ त प्रश्नमा, दुईजना आफ्नो स्थान एक आपसमा बदल्छन्, बी यता जान सक्छ, ए यता आउन सक्छ। त्यसपछि पोजिसन चेन्ज भइसकेपछि बी को स्थान कति छ भनेर निकाल्नु पर्ने हुन्छ। एकछिन अगाडि हामीले बी को स्थान फोर्थमा राख्यौँ, उसले पोजिसन चेन्ज गरेपछि 5 6 7 मा पर्छ। यस्ता किसिमका क्वेसनहरू पनि हामी निकाल्छौँ। लागौँ पहिलो क्वेसन तर्फबाट, ऱ्याङ्किङ अर्डरको पार्ट 1 मा टाइप 1 को क्वेसनहरू राख्दैछु। यदि एकजना मानिसको ऱ्याङ्क दिएको हुन्छ, क्रम दिएको हुन्छ, कहिलेकाहीँ लेफ्ट राइटबाट दिन सक्छ, कहिलेकाहीँ टप टु बटमबाट दिन सक्छ, माथि तलबाट, कुरा उही हो, कन्सेप्ट बुझेपछि भइहाल्छ। लेफ्ट राइट अगाडि पछाडि हुनसक्छ, माथि तल हुनसक्छ, ऱ्याङ्किङ जता पनि हुनसक्छ। अब हेरौँ त पहिलो क्वेसन, जब कुनै एक व्यक्तिको क्रम दुवैतर्फबाट दिएको हुन्छ, जम्मा व्यक्तिको सङ्ख्या निकाल्नु पर्ने हुन्छ। सुभाषको क्रम बायाँबाट 15 र दायाँबाट 14औं स्थानमा छ भने जम्मा विद्यार्थी कति होला नि त? एकछिन अगाडि मैले तपाईँलाई भने, जम्मा विद्यार्थीको सङ्ख्या निकाल्नको लागि, टोटल निकाल्नको लागि लेफ्टलाई राइटलाई जोड्ने, माइनस 1 गर्नुहोला। किन सुभाषको क्रम बायाँबाट 15औं र दायाँबाट 14 भनेको छ, दुवैतिरबाट जोडियो नि त है, त्यसैले गर्दा 1 घटाउनुपर्छ। यसलाई र यसलाई जोड्नुहोला, टोटल बराबर के हुन्छ त, लेफ्ट प्लस राइट माइनस 1 हुन्छ भनेर मैले एकछिन अगाडि तपाईँलाई सम्झाएको छु यो भिडियोमा। नम्बर अफ पिपल भनेको लेफ्ट प्लस राइट माइनस 1 गर्नुहोला, एन्सर आउँछ। यसको सही उत्तर के भयो त, 15 प्लस 14 29 माइनस 1 गर्नुहोस्, 28 यसको सही एन्सर हो। हो, यो कन्सेप्ट बुझ्न एकदमै जरुरी छ है त। यो कन्सेप्ट बुझेपछि सजिलो हुन्छ। क्रम जताबाट पनि हुन्छ, टप बटम पनि हुनसक्छ, लेफ्ट राइट पनि हुनसक्छ। हेर्नुहोस् त, मानौ यिनीको पोजिसन दिइयो, यिनको पोजिसन लेफ्टबाट 1 2 3 4 मा छ, हेर्नुहोस् है मैले गोलो गरेको छु। राइटबाट 1 2 3 4 5 मा छ भने अब जम्मा मान्छेको सङ्ख्या निकाल्नलाई मैले के भने त तपाईँलाई टोटल बराबर लेफ्ट प्लस राइट माइनस 1, लेफ्टबाट 4 गर्छु, राइटबाट प्लस 5 गर्छु र माइनस 1 गर्छु, त्यसपछि कति आउँछ 5 4 9 माइनस 1 गर्दाखेरि आउँछ कति त 8। आउनुहोस् गनौँ मिल्यो कि मिलेन। 1 2 3 4 5 6 7 8 जना रहेछन् नि त योमा। हेर्नुहोस् त यसमा कतिजना रहेछन् त 8 जना रहेछन्। फर्मुला के भयो त लेफ्ट प्लस राइट माइनस 1 भयो, मिल्दो रहेछ नि त। मैले यसरी काउन्ट पनि गरेर देखाएँ तपाईँहरूलाई। अब लागौँ यस्तै किसिमको अर्को प्रश्न। हेर्नुहोस् त, निशा अगाडिबाट चौथो स्थान र पछाडिबाट पनि चौथो स्थानमा छन् भने जम्मा मानिसको सङ्ख्या कति होला? हेर्नुहोस् त, निशाको स्थान लेफ्टबाट पनि दियो, राइटबाट पनि दियो र जम्मा मानिसको सङ्ख्या निकाल्ने भन्यो के गर्छौँ त हामी लेफ्ट प्लस राइट माइनस 1 गर्ने बित्तिकै आउँछ। लेफ्ट 4 हो, राइट 4 हो, 8 भयो, माइनस 1 गरौँ कति हुन्छ त जम्मा मानिसको सङ्ख्या 7 हुन्छ। एकचोटि नम्बर अफ पिपलको लागि लेफ्ट प्लस राइट माइनस 1 यो निकाल्दाखेरि कति भयो त एन्सर 4 प्लस 4 माइनस 1 7 भयो। कन्सेप्ट बुझ्न जरुरी छ है साथीहरू। ल हेर्नुहोस्, यो क्वेसन मैले तपाईँलाई अघिबाट रिपिट गर्दैछु। यो क्वेसनमा के भनिएको छ त निशा अगाडिबाट, पछाडिबाट, दायाँबाट, बायाँबाट, माथिबाट, तलबाट जे भने तापनि यसलाई राइट लेफ्ट भनौँ 1 2 3 4 मा छ। कतिमा छ? निशा हुन् यिनी 4 मा छ, 1 2 3 4 मा छ र राइटबाट 1 2 3 4 मा छ। दुईटालाई जोड्ने के त नम्बर अफ पिपल निकाल्नु पर्ने छ, लेफ्ट र राइटलाई जोड्ने, माइनस कति गर्ने त 1 गर्ने, 4 4 8 माइनस 1 कति भयो त 7। यसको एन्सर मैले भनिसकेँ। अब गनौँ हेर्नुहोस् त 1 2 3 4 5 6 7 हो। यसरी पनि हामी निकाल्न सक्छौँ। तपाईँलाई फर्मुला किन चाहिन्छ भन्दाखेरि यदि नम्बर अफ पिपल धेरै छ भने छिटो तपाईँले हिसाब गर्नुपर्ने हुन्छ, समय एकदमै कम हुन्छ इक्जामको टाइममा है त। ल अब कहिलेकाहीँ के दिन्छ त जम्मा मानिसहरू 7 जना थिए भने निशा राइटबाट चौथोमा छन् भने लेफ्टबाट कति होलान्? फर्मुला यही हो, केही फरक छैन, फर्मुला त्यही फर्मुला हो। अब लेफ्ट र राइट निकाल्नको लागि यसरी सोध्न सक्छ कहिलेकाहीँ, if total number of is 7, 7 छ नि, हेर्नुहोस् त 1 2 3 4 5 6 7 छ र position of Nisha is 4th from left. निशाको पोजिसन के छ? लेफ्टबाट 1 2 3 4 छ भने उसको राइटबाट कति हुन्छ भनेर सोधेको छ। राइटबाट पनि 1 2 3 4 त हुन्छ, तर कसरी हुन्छ त यही फर्मुलामा राख्नुहोस्, एन्सर मिलिहाल्छ। त्यो फर्मुलामा के गर्नु पर्यो त नम्बर अफ पिपलको ठाउँमा कति छ 7 लेख्नुहोस्, 7 दिएकै छ, त्यसपछि लेफ्टमा दिएकै छ 4, त्यसपछि आर छोडिदिनुहोस्, माइनस 1 गर्नुहोस्, ट्याक्र्याक्कै यसरी आउँछ। यो कति भयो त राइटबाट 1 2 3 4 मा। बुझ्नुभयो नि है, बुझ्नुभयो होला भन्ने लाग्छ मलाई। आउनुहोस् लागौँ अर्को प्रश्नतर्फ। ल क्वेसन हेर्नुहोस्, सुभाष आफ्नो कक्षामा माथिबाट 9औं स्थानमा र मुनिबाट 38औं स्थानमा छ भने जम्मा विद्यार्थीको सङ्ख्या कति होला? माथि तल दायाँ बायाँ टप बटम जेसुकै दिए पनि कन्सेप्ट त्यही हो, दुईटा जोड्ने लेफ्ट र राइट अथवा माथि र तलको जोड्ने र के घटाउने त एक घटाउने, दुवैतिरबाट त्यसलाई जोडिएको हुनाले है त। ल हेरौँ अब यो क्वेसनमा के भनेको छ, सुभाष आफ्नो कक्षामा माथिबाट भनौँ र तलबाट कति छ त 38औं स्थानमा छ। एकदम सजिलो छ, माथिबाट 9 स्थानमा छ, तलबाट 38औं स्थानमा छ। टक्क लगाएर जोड्नुहोस्, जोड्ने बित्तिकै 47 आउँछ। टक्क लगाएर एक घटाउनु पर्यो, एक घटाउँदा 47मा कति हुन्छ त 46 हुन्छ। यसको एन्सर के भयो त जम्मा मानिसको सङ्ख्या, जम्मा कक्षामा विद्यार्थीको सङ्ख्या 46 हुन्छ। टप बटम पनि जोड्नै पर्यो, माइनस 1 गर्नै पर्यो, लेफ्ट राइट पनि जोड्नै पर्यो, माइनस 1 गर्नै पर्यो, एकजनाको पोजिसन जब दिइन्छ भने है त। ल अब हेरौँ अर्को क्वेसन हेरौँ। यो क्वेसनलाई तपाईँले यदि टोटल दिएको छ भने लेफ्ट प्लस राइट माइनस 1 गर्ने, लेफ्ट निकाल्नु छ भने त्यही फर्मुलामा चाहिँ दायाँ बायाँ गर्नु होला, मिलिहाल्छ है त। ल अब यो हेर्नुहोस् त, कुनै पङ्क्तिमा मेरो क्रम बायाँबाट 13औं स्थानमा, सोही पङ्क्तिमा जम्मा 40 जना छन् भने मेरो क्रम दायाँबाट कति होला त? मैले भनिसकेँ तपाईँहरूलाई टोटल बराबर लेफ्ट प्लस राइट माइनस 1 थाहा भइसक्यो तपाईँहरूलाई। टोटल बराबर लेफ्ट यसमै राखिदिने फर्मुला।
अब यसमा दायाँबाट निकाल्ने भनेको छ है, राइटको निकाल्ने भनेको छ। राइटमा यो आरलाई यता राख्नु पर्ला, टी -1 + 1 गर्दाखेरि एन्सर ट्याक्कै आउँछ। राइटबाट निकाल्नु छ भने जम्मा मानिसको सङ्ख्या 40 छ र लेफ्टबाट 13 भयो र मेरो स्थान अब लेफ्टबाट 13 छ र 1 जोड्ने, अब एन्सर कति आउँछ त? जम्मा मानिसको सङ्ख्या निकाल्दाखेरि 27 + 1 28 आउँछ। के अरे राइटबाट निकाल्नको लागि दायाँबाट भनेको छ नि, दायाँबाट मेरो कति स्थानमा छ भने टोटल भनेको तपाईँले थाहा छँदैछ, टोटल राखिदिनुहोस् यो फर्मुलामा, यतातिर दिएको फर्मुलामा। यसमा टोटल भनेको के छ त? लेफ्टलाई र राइटलाई जोड्ने -1, अथवा यसमा त राइट निकाल्नु पर्ने छ नि त, राइट निकाल्नु पर्यो भने त्यही फर्मुला हो, माथि तल मात्र गरिएको छ। टोटल दिएकै छ, लेफ्ट दिएकै छ र 1 जोड्नु होला, एन्सर यसरी आउँछ 28। बुझ्नुभयो? बुझ्यो भने गजब बुझ्यो भनेर लेख्नुहोस् त। ल अर्को प्रश्नतिर लागेँ म। बुझ्दै हुनुहुन्छ नि, सेयर पनि गर्दै गर्नु होला है। यदि तपाईँलाई क्लास मन पऱ्यो भने चाहिँ धेरै माझ पुर्याइ पनि दिनु होला, सो that हामीलाई पनि एउटा किसिमको इनर्जी, धेरैजना हेर्दो रहेछ है, अझ राम्रो गर्नुपर्छ है भने हामीलाई पनि मोटिभेसन मिल्छ है त। मन परेपछि मात्र सेयर गर्नु होला, फेरि मन नपरेपछि सेयर नगर्नु होला फेरि। ल, परीक्षामा सफल भएका मध्ये श्याम कक्षामा माथिल्लो क्रमबाट 16औं स्थानमा छ। सफल भएका विद्यार्थीको मात्रै कुरा गरिएको छ, फेल भएका होइन, इक्जाम नदिएका होइन। कसका कुरा गरिएको छ? सफल। इक्जाम नदिएपछि त सफल हुने कुरै भएन, त्यसमध्ये पनि इक्जाम नदिनेवालालाई मतलब गरेको छैन, सफलको मात्र कुरा गरिएको छ, पासको मात्र कुरा गरेको छ। परीक्षामा सफल भएका मध्ये श्याम कक्षामा माथिल्लो क्रमबाट 16औं स्थान र तल्लो क्रमबाट 29औं स्थानमा रहेछ। जम्मा परीक्षामा हुने विद्यार्थीको सङ्ख्या हेर्दा उक्त परीक्षामा 6 जनाले भाग लिएनन्। यिनीहरूको त मतलबै नगर्दा रहेछ ऱ्याङ्किङ गर्दाखेरि। र परीक्षा भाग लिएका मध्ये 5 जना असफलको पनि फेलको पनि मतलब गरिएन। भनेपछि यसमा अलिकता दिमागमा एउटा एलर्ट भइराख्नु होला, एटेन्टिभ, एकदम एलर्ट हुनु होला है त। यसमा के भन्न खोजिएको हो भन्दाखेरि जम्मा सफल भएका व्यक्तिहरूको हामीले नम्बर निकाल्नु पर्ने थियो भने तपाईँले ट्याक्कै यो सफल भएको मध्ये number of people left plus right minus 1 गर्नुहुन्थ्यो, यतिसम्म ठिक छ। 16, 29 र -1 अघि एकछिन अगाडि जुन सिकाएको छु त्यही हो टोटल। तर यो त के हो त? सफल मात्र हो नि त। यसमा के सोधेको छ त? त्यो कक्षामा जम्मा कति विद्यार्थी रहेछन्, जम्मा दिएको के छ? सफल विद्यार्थीको नम्बर मात्र दिएको छ। र सोधियो के भन्दाखेरि त्यो कक्षामा कतिजना विद्यार्थी रहेछन् त? टोटल 44 हुन्छ त? हुँदैन, सफल मध्ये मात्र 44 भए। टोटल त कति भए भन्दाखेरि 6 जना नआएका, भाग नलिएका पनि छन्, क्लास बङ्क गर्ने बेला पनि होलान्, इक्जामै नदिने बेला होलान्, र परीक्षा दिएका मध्ये 5 जनालाई पनि त हामीले नेग्लेक्ट गर्नु भएन। त्यसैले गर्दा अब 44 त निकाल्नुभयो, यसमा 44 प्लस 6 पनि गर्नुहोस्, 6 जनाले भाग लिएका थिएनन् र 5 जना पनि राख्नुहोस्, किन तिनीहरू फेल भएको थियो। तर इक्जाममा के दिएछ, क्वेसनमा के दिएको छ? सफल विद्यार्थी मात्र दिएको छ, फेलको मतलब गरेर सबैलाई जोड्नुहोस्, 44 6 50 5 55, यसको सही एन्सर भयो। यसको एन्सर कति भयो त? 55। यसमा सफल विद्यार्थीको कुरा गरियो, तर सोधिँदाखेरि के गर्यो त? त्यो कक्षामा कतिजना विद्यार्थी थिए, इक्जाम नदिने बेलालाई पनि काउन्ट गर्नु पर्यो र फेल भएकालाई पनि काउन्ट गर्नु पर्यो, त्यसरी निक्लिन्छ 55 है त। बुझ्नुभयो होला यो। ल, अब म लाग्छु अर्को प्रश्नतर्फ, एकदम ध्यान दिनु होला। कुनै लाइनमा प्रयाग अगाडिबाट 20औं स्थानमा छ र सुभाष पछाडिबाट 31औं स्थानमा छ, जबकि प्रयाग र सुभाषको ठिक बिचमा प्रदीप छ। प्रदीपलाई पनि ल्यायो। अब यदि सुभाषभन्दा अगाडि प्रयाग छ र त्यस लाइनमा जम्मा 66 जना छन् भने प्रयाग र प्रदीपको बिचमा कतिजना होलान् त? स्टेप बाई स्टेप गरौँ, प्रयागको कुरा गरौँ। प्रयाग छ, त्यसै गरी सुभाष पनि छ, बिचमा प्रदीप पनि भनेको छ। प्रयाग के छ त? माथिबाट भनौँ न, अगाडिबाट जताबाट भए पनि कति स्थानमा छ त? 20औं स्थानमा छ साथी। कति स्थानमा? 20औं। सुभाष कतिमा छ त? सुभाषको स्थान 31औं हो। यो 20औं स्थानमा छ प्रयाग, हेर्नुहोस् है यो ठाउँमा। र सुभाष मुनिबाट कति छ त? 31औं स्थानमा छ साथीहरू। र जम्मा मान्छेको सङ्ख्या पनि दिएको छ 66 जना। जम्मा मान्छेको सङ्ख्या कति हो त? 66 जना दिएको छ। प्रदीप बिचमा छ पनि भनेको छ। जम्मा कति हो त? 66 जना हो। अब हेर्नुहोस् त, अब तपाईलाई क्वेसनमा के सोधिएको छ? प्रयाग र प्रदीपको बीचमा कतिजना छन्? प्रयाग र प्रदीपको बीचमा, प्रयाग र सुभाषको बीचमा कतिजना छन् भने चाहिँ हामी निकाल्न केही गाह्रो छैन। 66 पुरै हो है। बीचमा अब यसलाई र यसलाई जोडेपछि आउने भनेको यो 15 हो। दुईजनाको बीचमा, प्रयाग र सुभाषको बीचमा 15 जना हुन्छन्। किन त? पुरै त 66 हो नि यो, त्यसमा 20 जना र 31 जना र यो बीचको भाग यो 15 मिलाएर 66 हुने हो। 20औं यो प्लस यो प्लस यो 15, हेर्नुहोस् यो 20 प्लस त्यसै गरी 31 प्लस 15 गर्दा के हुन्छ त? 66 हुने हो। एकछिन अगाडि मैले स्टार्टिङमा पनि सिकाएको छु यो। यदि दुईजनाको पोजिसन दियो, प्रयाग र सुभाषको दियो, बीचको दिएन भने यसरी निकाल्न सकिन्छ, यदि सबै दिएको छ भने जम्मा मान्छेको सङ्ख्या। अब भन्नुहोस् त 15 यो हामीले पत्ता लगायौँ, प्रदीप बिचमा हुनलाई 15 त हो नि, 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 यसरी गन्दै गर्दा तपाईँले बिचमा चाहिँ 15 पाउनुहुने हो। यो 15 सबै मिलाएर 66 हुने हो। अब भन्नुहोस् त 1 2 3 4 5 6 7, त्यसै गरी 8 9 10 11 12 13 14 15 भनेपछि बिचमा पर्यो यो प्रदीप दिएकै छ, प्रयाग र सुभाषको बिचमा प्रदीप छ भनेपछि 15 जनाको बिच भनेको कति होला त? तपाईँले बुझ्नु, आठौँमा त प्रदीप पर्यो नि त, भनेपछि 7 जना बिचमा रहेका रहेछन् है। 15 जना यो पुरै बिचमा सुभाष र प्रयागको बिचमा, 15 को बिचमा भनेको प्रदीप, तर दियो के त प्रयाग र प्रदीपको बिचको सङ्ख्या भनेको छ। यो दुईटा बिचको सङ्ख्या कति होला त? अभियसली 7 यसको एन्सर भयो है त। जम्मा 15 थियो, जब 15 भइसकेपछि तपाईँले अब 7 यता होला, 7 माथि होला, आठौँमा प्रदीप हो हैन, 7 दुना 14 1 15 यसरी भएको, माथि 7 तल 7, बिचमा प्रदीप छ, आठौँमा प्रदीप थियो है। ल यसको एन्सर के भयो त? प्रयाग र प्रदीपको बिचमा कतिजना मानिस छन् भनेपछि 7 लेख्नु पर्यो। बुझ्नुभयो है? यो बुझ्नुभयो भने यसको एन्सर कति भयो त? 7 आइसक्यो। बुझ्दै हुनुहुन्छ नि? ल लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न पार्ट 2 यसपछिको अर्को भिडियोमा म राख्नेछु। तपाईँले मैले आज के सिकाएँ त? एकजनाको स्थान दिइएको छ, अगाडिबाट पछाडिबाट दायाँबाट बायाँबाट भने जम्मा मानिसको सङ्ख्या निकाल्नलाई टोटल बराबर लेफ्ट प्लस राइट माइनस 1 गर्ने। पहिलो पार्टमा ऱ्याङ्किङ अर्डरको फर्स्ट पार्टमा हामीले के पढ्यौँ त? जब एक मान्छेको क्रम दुवैतर्फबाट दिएको हुन्थ्यो जम्मा व्यक्तिको सङ्ख्या निकाल्थ्यौँ। एकजनाको दियो लेफ्टबाट र राइटबाट पोजिसन भने जम्मा मानिसको सङ्ख्या निकाल्थ्यौँ। आजको पार्टमा हामी जब एक पङ्क्तिमा दुई व्यक्तिको क्रम दिइन्छ, दुई व्यक्तिको क्रम भनेको अब यो ए छ, यो चाहिँ सी छ, ए र सी को क्रम, ए को क्रम लेफ्टबाट 3 मा छ र सी को क्रम 1 2 3 4 5 मा छ। जम्मा कति निकाल्ने त? अब टोटल बराबर लेफ्ट प्लस राइट माइनस 1 गरेर होला त? नहोला है, अलग अलग व्यक्ति हुन् नि। बरु यसमा त के गर्नु पर्यो त? टोटल निकाल्नको लागि लेफ्ट गर्नु पर्यो 3 मा छ है, त्यसै गरी राइट गर्नु पर्यो 5 मा छ, र प्लस बिचको यो केटीलाई पनि त जोड्नु पर्यो नि त 1। अब के हुन्छ त? लेफ्टबाट कति थियो? 3 प्लस 5 प्लस 1 गर्दै एन्सर निक्लिहाल्छ यसरी है त। ल कन्सेप्ट बुझौँ, दुईजनाको पोजिसन दिइन्छ यस्तो प्रश्नहरूमा। कुनै पङ्क्तिमा ए को क्रम बायाँबाट 10औं स्थानमा छ, बायाँबाट 15औं स्थानमा छ भने जम्मा व्यक्तिको सङ्ख्या लेफ्ट प्लस राइट माइनस 1 होला त? नहोला, हुन सक्दैन, हुन सक्दै सक्दैन। किन? ए को क्रम पनि छ, यसमा बी को क्रम पनि छ, त्यो त फर्मुला त एकजनाको मात्र क्रम दायाँ र बायाँतिरबाट दिएको थियो भने लगाउँथ्यो। यसमा यो फर्मुलाले काम गर्दैन है। ए को क्रम 1 2 3 4 5 6 7 8 9 10औँमा छ। बी को क्रम 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15मा छ, त्यो पनि छ। अब जम्मा मानिसको सङ्ख्याको लागि त मिडलको यो पार्ट पनि निकाल्नु पर्यो नि, बिचमा कतिजना थिए भनेर। डाटा सफिसियन्ट भएन, डाटा इनएडुकेट। ल हो, यसै कारणले गर्दा मिडल जुन मिस भयो नि, त्यसले गर्दा हामी यो क्वेसनलाई यो फर्मुलामा राखेर मिलाउँदैनौँ। यसमा के हुन्छ त, लेफ्ट पनि राख्नु पर्यो, मिडल पनि राख्नु पर्यो, राइट पनि, यसलाई पनि जोड्नु पर्यो, बिचकोलाई पनि जोड्नु पर्यो र यसलाई पनि जोडेपछि टोटल निक्लिने हो साथीहरू। त्यसैले गर्दा त हामी आज पार्ट 2 मा छौँ। अब लागौँ पार्ट 2 का क्वेसनहरू, पार्ट 1 को जस्तै नगर्नु होला है त। यसमा दुईजनाको ऱ्याङ्क दिएको छ। ल हेरौँ, अब हेरौँ त कुनै पङ्क्तिमा ए को क्रम बायाँबाट 10औँ, अघिकै क्वेसन हो। सोही पङ्क्तिमा बी को क्रम दायाँबाट 15औँ बायाँबाट 10औँ छ ए को, भने ए र बी को बिचमा पनि दियो नि 5जना छन् भने जम्मा कति हो त निक्लिन्छ। दायाँलाई जोड्नुहोस्, बायाँलाई जोड्नुहोस्, बिचको जोड्नुहोस्, जम्मा मान्छेको सङ्ख्या निक्लिहाल्छ। यो साइडको पनि जोड्नु पर्यो, यो साइडको पनि जोड्नु पर्यो र बिचको पनि जोड्नु पर्यो, एन्सर त आइहाल्यो। कति सजिलै आउँदो रहेछ त हेर्नुहोस् त। 35 के अरे 10 र 15 जोड्नु पर्यो, 25 र 5 जोड्नु पर्यो, कति आयो त? सजिलै छ 30 है त। ल यस्तो हो, left plus middle plus right गर्दाखेरि के हुने हो त? एन्सर निस्किने हो। तर तपाईलाई अचम्म लाग्न सक्छ यो क्वेसनको एन्सर दुईवटा हुन्छ भनेपछि। अचम्म नमान्नु होला, म तपाईलाई कन्सेप्ट बुझाउँदैछु है। ए को स्थान कतिमा छ त? 10औँमा, 1 2 3 4 5 6 7 8 9 10मा छ। क्वेसनले यही भनेको छ। बी को स्थान दायाँबाट कतिमा छ त? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15मा छ। र बिचमा के भनेको छ त? बिचमा हामीलाई कतिजना दिएको छ? 5जना दिएको छ। यदि 5जना दियो भने 10 यसलाई जोड्नुहोस्, 15 यसलाई जोड्नुहोस्, बिचको 5 पनि जोड्नुहोस्, एन्सर आउँछ 30। यसरी 5जना पनि दिएको छ। एन्सर कति भयो त? 30 यसको एन्सर भयो। अब यसको एन्सर मैले तपाईँलाई एकछिन अगाडि भने अर्को पनि हुन्छ। एउटा टोटल बराबर left plus right minus m plus 2 for minimum भनेको छ। के हो यो? कसरी आयो त? सम्भव होला त? टोटल बराबर 30 त आयो। अब लेफ्टमा मैले राख्छु कति त? 10, राइटमा राख्छु 15, माइनस गर्नु पर्यो एम प्लस 2 गर्दाखेरि एन्सर त नमिल्दो रहेछ त। अब यसको एन्सर त 18 आउँदैछ। 30 पनि सही हो तर 18 पनि सही हो। 10 15 यसरी जोड्दाखेरि 18 आउँदैछ। दुईटा एन्सर कसरी सम्भव होला त? सम्भव छ साथीहरू, एकदम मजाले बुझ्नु छ यो कन्सेप्ट, एकदमै मजाले है त। ल हेर्नुहोस्, यही क्वेसन म तपाईँलाई यसरी सम्झाउँछु म। कुनै पङ्क्तिमा एकको क्रम बायाँबाट 10औँ स्थानमा छ, एकछिन अगाडि गरेँ, र सोही पङ्क्तिमा बीको स्थान के छ त? 15औँमा छ। ए र बीको बिचमा 5जना छन् भने 30जना मैले एकछिन अगाडि निकालेर राखेँ, एकछिन अगाडि मात्र। र मैले तपाईँलाई सँगै के भने त, यो पनि त छ, मिनिमममा 18 पनि त आयो। कसरी आयो हेरौँ। पहिलो जुन म्याक्सिमम केस छ यसमा मैले ए को स्थान हेर्नुहोस् है, क्वेसनले जे भनेको त्यही राख्दैछु। 1 2 3 4 5 6 7 8 9 10मा छ, ठिक छ, किन ए को स्थान 10मा राख्नु पर्यो। र अर्को के भने सोही पङ्क्तिमा बी को क्रम दायाँबाट त्यो साइडबाट कतिमा छ त? 15मा छ भनेको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15मा छ। र दुवैजनाको बिचमा कतिजना छन् त? 5जना छन् भनेको छ। भनेपछि यो कन्डिसन सेटिस्फाई भयो, यसलाई र यसलाई जोडे प्लस यो गरे, एन्सर कति आयो त? 30 आयो। अब मिनिमम केसमा यो पनि फर्मुला छ भनेको छु, कसरी सम्भव छ यही कुरा म राख्छु हेर्नुहोस् है। कुनै पङ्क्तिमा ए को क्रम बायाँबाट कतिमा छ त? 10औँमा छ। हेरौँ ए को क्रम 1 2 3 4 5 6 7 8 9 10मा छ नि, भनेकै जे छ त्यही मैले राख्दैछु।
भनेपछि यति त विश्वास गर्नु पर्यो। ए को क्रम कति छ त? बायाँबाट 1 2 3 4 5 6 7 8 9 10 मा रहेछ। र बी को क्रम के भनेको छ त? लेफ्टबाट नभएर राइटबाट, दायाँबाट 15मा छ। हेर्नु त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 मा छ। भनेको कुरा त यसमा पनि मिल्यो। अब दुईजनाको बिचमा ए र बी को बिचमा पनि त 1 2 3 4 5 6 भनेको छु, यही त दिएको छ। अब दुईटा एन्सर कसरी आयो? केही डाउट छ त? छैन, ओभरल्याप हुन सक्छ नि त। यो क्वेसनमा जे भनिएको छ त्यही गरेर मैले राखेको छु। ए को स्थान 10, बी को स्थान यताबाट 15 र बिचमा 5 जना छन्। र त्यही क्वेसनलाई मैले यसरी पनि राख्न सकेँ, ए को स्थान 10, बी को स्थान यताबाट 15 र बिचमा हामीले 5 जना राख्ने बित्तिकै के भयो त? अब सङ्ख्या घट्यो, ओभरल्याप पनि हुनसक्छ नि त यस्तो। अब बी र ए हेर्नु त एकअर्कालाई क्रस गरेर बसेका रहेछन्, त्यसैले गर्दा अब 18 पनि एन्सर हुन्छ है, यसमा ध्यान दिनु होला, एन्सर 18 पनि हुन्छ। जम्मा मानिसको सङ्ख्या मैले के भने त टोटल बराबर left plus right plus M गर्थ्यो यसमा है। यसरी यसमा के गर्नु, माइनस मिडल त राख्नु पर्यो, प्लस 2 गर्नु पर्यो। यता पनि जोडियो, यता पनि जोडियो, ए र बी दुईचोटि लिएको हुनाले यो 2 राखेको हो, मिडल त मिडल हो। यसमा 2 राख्नुको कारण के हो, घटाउनु पर्यो नि त मिडल। यसलाई यो र यो अगाडिबाट पनि जोडियो, पछाडिबाट ओभरल्याप भएको कन्डिसनमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, यही 18 हो साथी। कन्सेप्ट मजाले बुझ्यो होला है, 18 यही हो। अब म्याक्सिमम केसमा पनि मिल्यो, मिनिमम केसमा पनि मिल्यो, 18 निकालिसके, बिचमा 5 जना पनि छन्, बिचमा 5 जना पनि छन्, एकको स्थान यता पनि 10 छ, एकको स्थान यता पनि 10 छ लेफ्टबाट, बीको स्थान यताबाट 15 छ, भनेपछि बीको स्थान यो राइटबाट 15 छ। सबै कुरा त मिल्यो नि त कन्डिसन, भनेपछि दुईटा एन्सर हुनसक्छ भन्ने बुझ्नु होला है त। ल लागौँ प्रश्नतर्फ। अब यो तपाईँहरूले बुझ्नुभयो होला। अब यसरी प्रश्नलाई सल्भ गरौँ न। राजु माथिबाट 10औं स्थानमा र हरि तलबाट 21औं स्थानमा छ। दुईजनाको पोजिसन दिइयो भने के गर्नु पर्यो त? Left plus right plus middle गर्नु पर्यो फर म्याक्सिमम केसको लागि, अघि भनेकै जस्तै। र अर्को पनि फर्मुला छ, लेफ्ट र राइट जोड्नुहोस् माइनस एम प्लस 2 पनि गर्नुपर्ने हुन्छ मिनिमम केसको लागि। यसमा कुन एन्सर सही छ त एकछिन छलफल गरौँ। राजु माथिबाट 10औं स्थानमा छ, हेर्नुहोस् त, राजुको स्थान मैले माथिबाट 10औं स्थानमा राख्दैछु। 1 2 3 4 5 6 7 8 9 10 राजु है। र मुनिबाट 21औं स्थानमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 मा क्वेसनले यही भनेको छ। र बिचमा के भनेको छ, दुवैको बिचमा 3 जना छन्, 1 2 3 जना छन् भने जम्मा मानिस कति हुन् त? टोटल बराबर लेफ्ट जोड्नुहोस्, राइट जोड्नुहोस् र मिडलको जोड्नुहोस्, एन्सर आइहाल्यो। 10 र 21लाई जोड्ने र अझ सँगसँगै 3लाई जोड्नुहोस्, एन्सर के आउँछ त? यसको एन्सर तपाईँले 10 प्लस 21 प्लस 3 गर्दा 34 यसको एन्सर हो। पख्नुहोस् त, यो एन्सर हो, थाहा छ तपाईँलाई। टोटल बराबर left plus right minus M plus 2 पनि त हुन्छ भनेको छु मिनिमम केसमा। यो त मिल्यो, ठिक छ। अब मिनिमम केसमा मैले यो फर्मुला राख्ने हो भने अब अप्सनमा छ कि छैन मैले त्यो चेक त गर्नु पर्यो नि त, यो फर्मुला राख्नु पर्यो नि त मिनिमम केसमा। यसमा के भयो त एन्सर? 10 र 21लाई जोडौँ र 3 प्लस 2 गरौँ, 26 आयो। कतै छ त 26? छैन। यसमा अब तपाईँ मजबुर हुनुभयो, एन्सर त तपाईँलाई दुवै थाहा थियो तर प्रश्नले दिएन एन्सर, दुवै एउटा मात्र दियो। एन्सर के होला त? 34 is correct answer. अब 26 छैन, तपाईँ त जान्ने हुनुहुन्थ्यो, के गर्ने त, अप्सनै दिएको छैन। ल कहिलेकाहीँ हेर्नुहोस् त, त्यही क्वेसन छ, त्यही क्वेसन सेम त हो नि है। टोटल बराबर मैले के भनेको छु त? Left plus right plus M. अब के गर्नुभयो? राजुको स्थान 10औं है, हरिको स्थान 21औं, बिचमा 3 जना छन्, बिचमा 10 र 21 प्लस 3 गर्दा त 35, के अरे अघि कति आएको थियो त्यही गर्नु पर्ला। अब भइदिन्छ के त, एन्सर त छैन 34, 10 र 21 प्लस 3 34 त छैन। 34 छैन भने अघि एकछिन अगाडि तपाईँले जान्ने भएर मलाई थाहा छ दुईवटा एन्सर भन्नुभएको थियो नि, दुईवटा एन्सर हो, त्यसलाई ध्यान दिनु होला है त। अब यसमा 26 त छ त, टोटल बराबर left plus right minus M plus 2 पनि त हो नि। यसरी 26 एकछिन अगाडि हामीले निकालेको थियौँ नि। अब 34 छैन भने 26 मात्र दियो त के गर्ने त? अब अप्सनमा 26लाई टिक लगाउनु। यसको एन्सर के भयो त? 26 is correct. अब यो प्रश्न तपाईलाई बनेको प्रश्न, तपाई जान्ने मान्छेलाई, राजुको स्थान माथिबाट कतिौँमा छ त? 1 2 3 4 5 6 7 8 9 10 मा छ राजु। र हरिको स्थान मुनिबाट कतिमा छ त? 21औं स्थानमा छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21औंमा छ है। भने 21औंमा दुईटै के अरे राजुको 10 र हरिको 21 छ भने दुईटालाई त जोड्नुहुन्थ्यो र बिचको पनि लेख्नुहुन्थ्यो। बिचमा कति छन्? 3 जना छन्, यही लेख्नुहुन्थ्यो। एन्सर कति त? 34। भर्खर एकछिन अगाडि गराए 34 त हो नि है। अब तपाईँलाई के पनि थाहा छ त, 34 मात्र हुन्न है, यसको एन्सर दुईटा हुन्छ मिनिमम केसको लागि अलगै भन्ने थाहा भइसक्यो, कन्सेप्ट मैले सिकाइसकेँ। अब कति भयो त? 34 र 26 कतै छ त? 26 यसमा छ, 34 छैन। 26 त्यसमा छ, 34 छैन। यसमा 34 थियो, 30 भइदियो, 26 छैन। 34 र 26 तपाईँलाई आएको क्वेसन यो हो, दुवै एन्सर दिएको छ त। एन्सर 1 यसको सही उत्तर हो। बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न? बुझ्दै हुनुहुन्छ होला, नत्र भिडियो रिपिट गरेर पनि हेर्न सक्नुहुनेछ है त। पार्ट 1 र पार्ट 2 तपाईँले बुझ्नुभयो होला है त। पार्ट 1 मा के थियो भन्दाखेरि एकजनाको पोजिसन दियो, लेफ्टबाट राइटबाट जम्मा मानिसको सङ्ख्या कति हो भनेर सोधेको थियो। एन्सर मजाले निकाल्नुहुन्थ्यो, लेफ्ट र राइट जोड्ने माइनस 1 गर्ने सक्यो। भाग 2 मा के थियो भन्दाखेरि राहुल र शार्दुलको दुईजनाको पोजिसन दियो लेफ्ट र राइटबाट, र बिचमा अरू पनि छन् भनेर दियो, दुई चारजना अरू छन् भने जम्मा मानिसको सङ्ख्या कति हो भनेर दुईजनाको पोजिसन दियो नि त। त्यसमा हामीले के गर्यौँ त? टोटल निकाल्नको लागि left plus right plus middle गऱ्यौँ। राहुलको र शार्दुललाई जोड्ने, लेफ्ट र राइट र मिडिललाई जोड्ने, जम्मा मानिसको सङ्ख्या हुन्छ म्याक्सिमम केसको लागि। र मिनिममवाला पनि थियो है। त्यसमा के गर्यो त? जम्मा मानिसको सङ्ख्या निकाल्नको लागि टोटल बराबर लेफ्ट प्लस राइट, तर माइनस के गर्नु पर्यो? ब्राकेटमा एम प्लस 2 गरेर त्यसरी पनि निकाल्छौँ मिनिमम केसमा। कम व्यक्तिको सङ्ख्या निकाल्नु पर्नेछ, दुईटा एन्सर हुन्छ भनेको थिएँ। ल, आजको क्वेसनहरू अलिक डिफ्रेन्ट प्याटर्नको क्वेसन छ। आउनुहोस् लागौँ भाग 3 ऱ्याङ्किङ अर्डरको पार्ट थर्डमा। यसमा के दिएको छ त? प्रश्न हेर्नुहोस् त। कुनै क्रममा ए को स्थान बायाँबाट 20औं र बी को स्थान दायाँबाट 15औं छ। पार्ट 2 जस्तै लाग्यो यतिसम्म त। यदि दुईजना आफ्नो स्थान एक आपसमा बदल्छन् भन्थ्यो, यहाँनिर बिगारिदियो। अब पार्ट 2 जस्तो भएन, अब यो पार्ट 3। एक आपसमा आफ्नो स्थान बदल्छन् भने बायाँबाट ए को स्थान बायाँबाट 23औं हुन्छ भने, क्वेसनले के सोध्यो त? 23औं हुन्छ भने त्यो क्रममा जम्मा कति व्यक्ति होलान् सोध्यो। यसरी एउटैमा राखौँ। त्यसमा के पनि सोध्न सक्छ त तपाईँलाई, स्थान परिवर्तनपछि बी को स्थान दायाँबाट कतिौँ हुन्छ, बी को स्थान दायाँबाट कतिौँ हुन्छ भनेको छ हेर्नु त, स्थान परिवर्तनपछि। र अर्को प्रश्न पनि छ, दुईजनाको बिचमा कति व्यक्ति होलान् है, यसरी क्वेसन सोध्न सक्छ। एउटै क्वेसनलाई मैले 3-4 किसिमले सोध्न सक्छु। यसमा राम्रोसँग ध्यान दिनु होला, तपाईँलाई अन्य क्वेसनहरूको लागि पनि काम लाग्छ यदि पोजिसन चेन्ज गरेको केसमा। 1 to 1 हामी सल्भ गर्छौँ। पहिला यो हेर्छौँ, ए को क्रम बायाँबाट यो साइडबाट कतिमा छ? 20 20औँमा। र बी को क्रम दायाँबाट कतिमा छ? 15औँ।
यदि दुईजनाले एक आपसमा आफ्नो स्थान बदल्छन् भने ए चाहिँ यता गयो, बी यता गयो, ए को स्थान बायाँबाट 23औं हुन्छ भन्यो। ए को स्थान बायाँबाट 23औं, 20 21 22 र यहाँ चाहिँ आयो ए 23मा पर्यो। 23मा यो पर्ने बित्तिकै बिचमा कतिजना रहेछ थाहा भइहाल्यो तपाईँलाई, दुईटा। बी को स्थान 1 2 पछि तेस्रोमा राख्नु पर्ला यता, 15 पछि 16 17 18, बी यता आयो 18मा भयो बी र ए 23मा भयो। अब यो क्वेसनमा बी को स्थान त तपाईँले निकालिसक्नुभयो, बिचमा कतिजना छन् त्यो पनि निकालिसक्नुभयो, दुईजना रहेछन् हैन। र त्यो क्रममा जम्मा कतिजना छन्, दुईटा फर्मुला थियो, 15 प्लस 20 प्लस यो दुईजनाले जोडिदिने, left plus right plus M भनेको थियो नि, यो निकाल्ने बित्तिकै पनि एन्सर आउँछ। 20 र 15 35 प्लस 2 कति भयो त 37, यसको एन्सर भयो। अथवा तपाईँ अब के भन्नुहोस् त, ए को स्थान 23मा छ नि, 23मा ए को स्थान यताबाट 15 हो नि त, बी पहिला 15मा थियो, त्यो हुनाले यताबाट 15 हो नि। ए को स्थान लेफ्टबाट 23मा निकाल्नुभयो र ए को स्थान राइटबाट 15 छ, किनकि बी 15मा थियो नि त, भने यो दुईटालाई जोड्ने पनि भनेको थिएँ नि मैले, -1 गर्ने एउटा अर्को फर्मुला, 23 प्लस 15 गर्नुहोस्, 38 माइनस 1 गर्नुहोस्, कति आयो त 37 आयो। हेर्नुहोस् है, यो क्वेसनमा मैले तपाईँलाई के गर्न सिकाएँ भन्दाखेरि टोटल बराबर लेफ्ट प्लस राइट माइनस 1 भनेको पार्ट 1मा हेर्नु भएको थियो, त्यसरी पनि मिल्छ एन्सर। टोटल बराबर left plus right plus middle, यो पार्ट 2मा थियो है। एन्सर निकाल्नलाई जम्मा मानिसको सङ्ख्या कति हो भनेर निकाल्नको लागि यो पनि सम्भव छ, यसमा गर्न यो पनि सम्भव छ। कसरी सम्भव छ मैले तपाईँले भने, अब स्टेप बाई स्टेप जाउँ। ए को स्थान कतिमा छ त 20औं छ, यतिसम्म त तपाईँहरू क्लियर हुनुहुन्छ। र बी को स्थान कति छ त 15औं छ, यसमा पनि केही समस्या छैन। समस्या छ र छैन, बिचमा दिएको छैन, तर हामी निकाल्न सक्छौँ। ए को स्थान अब बायाँबाट नै कतिमा छ त भनेको छ, इन्टरचेन्ज हुन्छ नि, यो यता जान्छ नि, 23औंमा हुन्छ। 20 यो थियो, 21 22 23मा भयो नि त, अनि बी यता जान्छ पनि भनेको छ नि त, एक आपसमा बदल्छन् भनेको छ नि। ए को स्थान बायाँबाट 23औं र बी को स्थान कतिमा छ भनेर पत्ता लगाउने भनेको छ। अब यतिसम्म तपाईँले बुझ्यो भने 20औं र 23औं दुईजना छन् भन्ने पनि त बुझियो। अब 15 पछि 16 17 18 यता दुईजना राखेपछि 15 16 17 18, 20मा थियो, बिचमा एकजना महिला एकजना पुरुष छन्, 20 21 22 23औं यो प्रश्नमा दिएकै छ। बी 15मा थियो, 16 17 18मा हुन्छ। अब निकाल्नु भयो तपाईँले, यो दिएकोले गर्दा यो निकाल्न सक्यो। अब यसमा जसरी निकाल्ने पनि त्यही हो। पार्ट 1मा मैले लेफ्ट प्लस राइट माइनस 1 गरेको थिएँ, 37 आउँछ। एकजनाको मात्र पोजिसन हेरौँ, पोजिसन कसको मात्र हेरौँ, ए को मात्र हेरौँ। लेफ्टबाट कतिमा भयो त 23 दिएकै छ, र राइटबाट अहिले 23 छ। बी कतिमा थियो यो ठाउँमा 15, यो साइडबाट थियो नि त, 15 छ, यो प्लस गर्ने भनेको छ, L plus R plus minus 1 गर्नुहोस्, कति भयो त 37 आउँछ साथीहरू। दुवैतिरबाट जोडियो नि, एलाई लेफ्टबाट पनि जोडियो राइटबाट पनि जोडियो, त्यो हुनाले एक घटाउने भनेको थियो। यसमा तपाईँले त्यो नगरेर बी 15मा छ नि र यो 20मा छ नि, यसलाई र यसलाई जोड्ने भनेको छु मैले। अर्को left plus right plus M पनि भनेको छु नि, left plus right plus M, M पनि निस्किसकेको छ। अब के गर्नुहोस् त भन्दाखेरि 20लाई जोड्ने, 15लाई जोड्ने 35, 36 37, यो दुईटालाई पनि जोड्नु पर्यो मिडिल। भनेपछि एन्सर कति भयो त यसको? तपाईँले बुझिहाल्नुभयो, त्यसको एन्सर के भयो त 37 भयो। क्वेसनमा अर्को के दिएको छ त, स्थान परिवर्तनपछि बी को स्थान दायाँबाट कति छ? बायाँबाट यसको दिएकै छ, एकजना दुईजना थपेर 23औं भयो, यो बी 15मा थियो भनेपछि स्थान परिवर्तनपछि 15 पछि 16 17 18मा छ, यसको एन्सर पनि निक्ल्यो। दुईजनाको बिचमा कति होला? ए 20औंमा थियो, 23औंमा पुग्यो, अब बी 18औंमा पुग्यो, दुईजनाको बिचमा 20 21 22, दुईजना त देख्दै हुनुहुन्छ हो, यो नै हो सोधिएको।
यसरी हामी स्थान परिवर्तन पछि पोजिसन सोधिदिन्छ, जम्मा मानिसको सङ्ख्या सोधिदिन्छ। स्टेप बाई स्टेप यस्तो प्रश्नहरू सल्भ गरेपछि त्यति गाह्रो हुँदैन। बुझ्नुभयो होला भन्ने लाग्छ। यदि बुझ्नुभयो होला भने तपाईँ भिडियो सेयर पनि गर्नुहोला। केही कन्सेप्टहरू तपाईँहरूलाई ऱ्याङ्किङ अर्डरमा अथवा भनौँ न को को भन्दा अग्लो छ, होचो छ, अभिषेक, बाबुराम, चुडामणि, दिलीप, एकेन्द्र, फणिन्द्र यसरी दिएको छ। हेर्नुहोस् त, ठुलोबाट सानो क्रम दिएको छ, यसरी पनि दिन सक्छ कहिलेकाहीँ। Chudamani is taller than 3 person, Chudamani 3 जनाभन्दा टलर छ, 1 2 3 है, र सर्टर देन 2 पर्सन, 2 जनाभन्दा छोटो छ चुडामणि। स्टेप 1। र अर्को हेर्नुहोस् त, Baburam is taller than Chudamani, Dilip, Baburam छ नि यिनीहरूभन्दा सबैभन्दा टलर छ यो, तर सर्टर देन अभिषेक भनेर यसरी हामी केही कन्सेप्टहरू यस्ता प्रश्नहरू पनि गरौँला। तपाईँलाई भिडियो कस्तो लाग्यो, ऱ्याङ्किङ अर्डरको भिडियो तपाईँलाई मन पर्यो भने पार्ट 1, पार्ट 2, पार्ट 3 सबै हेर्नुहोला र मन परेपछि धेरैभन्दा धेरैलाई सेयर पनि गरिदिनु होला। धेरैलाई कन्सेप्ट क्लियर हुँदैन यो उसको, मलाई धेरैले म्यासेज गर्छन् ऱ्याङ्किङ अर्डरको प्रश्नहरू गरिदिनु होला भनेर। सो मैले यो भिडियो बनाएको, तपाईँहरू माझ पस्केको। तपाईँलाई भिडियोहरू मन पर्दैछ भनेपछि keep watching, keep sharing, keep loving, keep commenting.